दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, चुनाव आउन मात्रै अब 6 दिन बाँकी छन्। कहाँ के कस्तो अवस्था छ यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। जेनजीहरूको हत्या गर्ने को रहेछ भनेर बीबीसीले छर्लङ्गै पारिदिएपछि यति बेला देशमा राजनीतिक हैलाखैला मचिएको छ। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। निष्पक्ष चुनाव हुनेमा केपी शर्मा ओलीको आशंका, नतिजा प्रभावित पार्न खोजे नमान्ने। फागुन 21 गतेपछि देशको नेतृत्व नेकपाले सम्हाल्ने प्रचण्डको टिप्पणी। गठबन्धनको राजनीतिले खराब परिणाम दियो, हामीले दूषित राजनीति सफा गर्ने गगन थापाको घोषणा। सबैले जिम्मेवारीपूर्वक काम गरेनन् भने भदौ 23 को जस्तो घटना फेरि दोहोरिन सक्ने प्रचण्डको टिप्पणी। 21 जनाले पुगेन, अब 151 जना सांसद जाने हरि ढकालको भनाइ। बालेनको नेतृत्वमा नयाँ सरकार बन्छ, भ्रष्टाचारको अन्त्य हुने सविता गौतमको भनाइ। पूर्व सभामुख देवराज घिमिरेको प्रतिक्रिया। महाकाली सन्धिबारे यस्तो भने, के भने त्यसबारे पनि महत्त्वपूर्ण समाचार। भोट हाल्नका लागि 8 लाख मतदाताले काठमाडौँ छाड्दै कहिलेसम्म चल्न पाउँछन् सवारी साधन, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। 5 वर्षलाई रुखलाई भोट दिनुहोस्, हामी देश बनाउनु बचाउँछौँ र बनाउँछौँ, गगन कुमार थापाको भनाइ। यसपटकको होली घरभित्र मनाउन काठमाडौँ प्रशासनको आग्रह। जेनजी आन्दोलनमाथि बनेको बीबीसी डकुमेन्ट्री भूराजनीतिक चलखेल भएको नेकपा एमाले महासचिव शङ्कर पोखरेलको दावी। निर्वाचन आउन मात्रै 6 दिन बाँकी, आजदेखि मादक पदार्थ बिक्री वितरण र सेवन गर्न नपाइने। भोट दिन विदेशबाट फर्किएका युवाहरूको अपेक्षा, रोजगारीका लागि विदेशी फेरि नपरोस्। निर्वाचन अघि मोरङमा उच्च सुरक्षा सतर्कता, दुर्गा प्रसाईको अभियानमा आबद्ध 3 जना परे पक्राउ। झापा क्षेत्र नम्बर 5 केपी ओलीको अन्तर्वार्ता लिन पुग्दा एमालेकै भोलिन्टियर फोर्सको आक्रमणमा परे पत्रकार आचार्य। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। जेनजी आन्दोलनबारे तनुजा भन्छन्, गोली चलाउने र आगजनी गराउने दुवैलाई कारवाही हुनुपर्दछ। विष्णु पौडेलको टिप्पणी, केही मिडियाका प्रक्षेपण गलत नियतसहित आएका छन्, हामी जित्छौँ। बीबीसीको डकुमेन्ट्रीबारे पूर्व आइजिपी खपाङ्गो किनेकाहरूले नसकेपछि उनीहरू आफै हाम फालेका हुन्। मध्यरातमा पाकिस्तान र अफगानिस्तान बीच भीषण युद्ध, दुवै पक्षका 127 जनाको मृत्यु। र दर्शक महानुभावहरू, गगनलाई रविको कटाक्ष, ममाथि प्रमाण छ भनिएको 658 दिन भएछ। बालबालिकाले गोली हान्ने र सिंहदरबार जलाउने एकै हुन् भन्दै रवि लामिछानेको दावी। कृषिमा बिचौलियाको सिन्डिकेट अन्त्य गर्ने बालेन्द्र शाहको घोषणा लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। सबैले जिम्मेवारीपूर्वक काम गरेनन् भने फेरि भदौ 24 को जस्तै घटना दोहोरिन सक्ने प्रचण्डले चेतावनी दिएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आसन्न निर्वाचनलाई स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउन सबै पक्ष जिम्मेवार हुनुपर्नेमा जोड दिएका छन्। नेकपा नुवाकोट काठमाडौँ सम्पर्क सामान्य समितिले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले अहिलेको विषम परिस्थितिमा हुन लागेको निर्वाचनमा सुरक्षा निकाय र निर्वाचन आयोगको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। उनले सबैले आआफ्नै ठाउँबाट जिम्मेवारी पूरा नगरे मुलुकले फेरि अप्रिय अवस्था भोग्नुपर्ने चेतावनी दिएका छन्। प्रचण्डले नेपालका सुरक्षा निकायहरू सेना र प्रहरीमाथि आफ्नो भरोसा रहेको उल्लेख गर्दै पनि सबै पक्ष उत्तिकै जिम्मेवारी नभए विगतका दुखद घटना दोहोरिन सक्ने आशंका व्यक्त गरेका छन्। यदि सबैले जिम्मेवारीपूर्वक काम गरेनन् भने भदौ 24 को जस्तै विध्वंसकारी घटना फेरि दोहोरिन सक्छ, उनले सुरक्षा सतर्कता र निष्पक्षताको माग गर्दै भनेका छन्। उनले कुनै पनि हालतमा निर्वाचनको वैधानिकतामाथि प्रश्न उठ्ने ठाउँ राख्न नहुने बताएका छन् र धाँधल रहित वातावरण सुनिश्चित गर्नुपर्ने धारणा प्रचण्डले राखेका हुन्।
दर्शक महानुभावहरू, यसैबीच यता निष्पक्ष चुनाव हुनेमा केपी शर्मा ओलीले शङ्का उब्जाएका छन्। नतिजा प्रभावित पार्न खोजे नमान्ने घोषणा गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनको स्वच्छता र निष्पक्षतामाथि प्रश्न उठाएका छन्। झापाको दमकमा आयोजित बासँग विद्यार्थी कार्यक्रममा उनले धाँधली रहित निर्वाचनका लागि सरकारलाई गम्भीर बन्न आग्रह गरेका छन्। कुनै पनि प्रकारका धाँधली नेकपा एमालेलाई मान्य नहुने भन्दै उनले निष्पक्ष नभएको खण्डमा र राज्य संयन्त्रको दुरुपयोग गरी नतिजा प्रभावित पार्न खोजिए लोकतान्त्रिक शक्तिहरूले त्यसको परिणामलाई मान्यता नदिने बताएका छन्। केपी शर्मा ओलीले भने त्यस्ता गतिविधि तत्काल रोक्नु पर्दछ, रोकिनेमा शङ्का छ। मुलुकको सार्वभौम सांसदलाई ध्वंसको माध्यमबाट बल जबरजस्ती घटना गरिएपछि देश सङ्कटतर्फ धकेलिएको केपी शर्मा ओलीको भनाइरहेको छ। चुनावबाट नेकपा एमाले नै पहिलो शक्ति बन्ने दावी गर्दै उनले देशमा आइपरेका समस्याको समाधान निकाल्ने समेत ठोकुवा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गठबन्धनको राजनीतिले खराब परिणाम दियो, हामीले दूषित राजनीतिलाई सफा गर्ने गगन कुमार थापाले ठोकुवा गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका गगन थापाले गठबन्धनका कारण नेपालको राजनीतिक दूषित बनेकोले सुधारका लागि नेपाली काङ्ग्रेसले विकल्प नरहेको, नेपाली काङ्ग्रेसको विकल्प नरहेको बताएका छन्। शुक्रबार बुटवलमा आयोजित सभालाई सम्बोधन गर्दै उनले उक्त अबको 5 वर्ष काङ्ग्रेस राजनीति सफा गर्न प्रतिज्ञासहित आएको उनले बताएका छन्। गठबन्धनको राजनीतिले नेपालको सिङ्गो राजनीतिलाई फोहोर बनायो, दूषित बनायो। त्यो खराब नियत राखेर सुरु गरिएको थिएन, तर यसले परिणाममा हामीलाई खराब ठाउँमा पुर्याएको हो। गगन थापाले भने त्यसैले नेपाली काङ्ग्रेस पार्टी नयाँ सङ्कल्पका साथ आएको छ। हाम्रो राजनीति फोहोर भएको छ, त्यो फोहोर भएको राजनीतिलाई हामी सफा गर्दछौँ दाबीसहित गगनले भने। नेपाली काङ्ग्रेसलाई सरकारमा पुर्याउन आग्रह गर्दै उनले आफूलाई विजय बनाएमा हरेक महिना जनतासँग छलफल गर्दै सरकारको काम कारबाही अगाडि बढाउने बताएका छन्। उनले 5 वर्षको समय एउटा प्रतिज्ञा गरेर आएका छौँ। फागुनमा चुनावमा छ, फागुनको मसान्तसम्म परिणाम आउँछ, चैतमा नयाँ सरकार बन्छ, वैशाखको 1 गते काङ्ग्रेसको नेतृत्वको सरकारले देशव्यापीवासीको नाममा उभिएर आफ्नो सङ्कल्प राख्ने गगन कुमार थापाले बताएका छन्। उनले थपे वैशाखको 1 महिनाभित्र आफूले गर्ने कामको फेरिस्ता तयार गर्छ र जेठ 1 गते फेरि आउँछ र 30 दिनको हिसाब किताब जनतालाई बताउँछ। गगनले भने प्रश्न लिन्छ, आलोचना सुन्छ, सहन्छ, सच्याउँछ, फेरि अर्को 1 महिनाको लक्ष्य निर्धारित गर्दछ। हामीलाई विकासको यो गति चाहिएको छ, हामी गर्छौँ, गगन थापाले बताए। थापाका अनुसार प्रधानमन्त्री बन्दैमा कसैले चमत्कार नगर्ने हुँदा कसैलाई राक्षसीकरण र देवात्वकरण गर्न नहुने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता 21 जनाले पुगेन, अब 151 जना सांसदमा जाने हरि ढकालले बताएका छन्। चितवन क्षेत्र नम्बर 1 का रासपा उम्मेद्वार हरि ढकालले अबको सदनमा आफ्नो पार्टीबाट 151 जनाको प्रतिनिधित्व हुने दावी गरेका छन्। शुक्रबार चितवनमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा उनले यसअघि 21 जना मात्रै सांसदमा भएकाले धेरै कानुन काम गर्न असहज भएको बताए। अब त्यो सङ्ख्याले नपुग्ने भन्दै रासपाले 151 जना सांसद पुर्याउने उनको दावी रहेको छ। अब निर्वाचनपछि हामी त्यो सदनलाई कानुन बनाउने थलोको रूपमा हामी 21 जनाले कस्ता खालका सृजनात्मक बहस हुन्छ भनेर 79मा निर्वाचित भएर देखाइसकेका छौँ। ढकालले भने त्यो सदनमा अब 21 होइन, अब 151 जनाको हुने समेत बताएका छन्। यसैबीच यता सोबिता गौतमले बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार बन्छ र भ्रष्टाचारको अन्त्य हुने समेत उनले ठोकुवा गरेकी छन्। चितवन 3 मा रासपाकी उम्मेद्वार सोबिता गौतमले अँध्यारो र उज्यालो एकै ठाउँमा रहन नसके झैँ भ्रष्टाचार र सुशासन पनि एकै ठाउँमा रहन नसक्ने बताएकी छन्। चितवनमा आयोजित रासपाको चुनावी सभामा उनले सुशासन चाहिने भए भ्रष्ट पार्टीहरूलाई मत दिन नहुने समेत उनले टिप्पणी गरेकी छन्। त्यसैले बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार बन्छ र भ्रष्टाचार अन्त्य हुने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व सभामुख देवराज घिमिरेले प्रतिक्रिया जनाउँदै महाकाली सन्धिबारे आफूले यस्तो सन्धिमा कहिले पनि हस्ताक्षर नगरेको भन्दै प्रश्न पारेका छन्। एमालेका तर्फबाट झापा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा उम्मेद्वार रहेका पूर्व सभामुख देवराज घिमिरेले महाकाली सन्धिबारे आफू स्पष्ट रहेको दावी गरेका छन्। पछिल्लो समय आफू सामाजिक सञ्जालमा अल्गोरिदम बायसबाट पीडित भएको भन्दै पूर्व सभामुख घिमिरेले फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै यस्तो बताएका हुन्।
महाकाली सन्धिका विषयमा सामाजिक सञ्जाल र कतिपयले व्यक्तिगत रूपमा पनि जिज्ञासा राख्नु भएको छ। मैले यस विषयलाई धेरै गम्भीरताका साथ लिएको थिइनँ, धेरैमा भ्रम पनि देखियो। घिमिरेले लेखेका छन्, महाकाली सन्धिबारे म स्पष्ट छु, जो प्रश्न सोधिरहनु भएको छ मैले जवाब पनि दिइरहेको छु। घृणाको राजनीति गर्नेलाई एकपटक सन्धिको अध्ययन गर्न उनले आग्रह गरेका छन्। उनले अगाडि लेखेका छन्, जसले घृणाको राजनीति गर्न खोजिरहेको छ उहाँहरूलाई कम्तीमा सन्धिबारे अध्ययन र विश्लेषण गर्न अनुरोध गर्दछु। केही दिन अघि आफूलाई एक व्यक्तिले भाइरल बनाउने नियतले भिडियो खिचेर त्यही कुरा सोधेको उनले लेखेका छन्। यसैबीच उनले भनेका छन्, मैले नियोजित हो भन्ने थाहा पाएपछि जवाब नदिएको, अहिले त्यो भिडियो अमुक दलको प्रचार सामग्री बनेछ। पूर्व सभामुख घिमिरेले भने आफूले कुनै पनि सन्धिमा हस्ताक्षर नगरेको उनको दावी छ। म उक्त समयमा सांसद थिइनँ, मन्त्री पनि थिइनँ, राज्यको कुनै पनि अहोदामा थिइनँ। उनले लेखेका छन्, लोकतान्त्रिक पार्टीमा बहस र छलफल हुन्छ, पार्टीमा मेरो मत जाहेर गरेको हुँ। मैसँग थुप्रै नेताहरूले पक्ष विपक्षमा बहस गरेका थिए, भएको यति हो उनले बताएका छन्। पार्टीको वैकल्पिक केन्द्रीय सदस्यले कुनै हैसियतमा छिमेकी देशसँग सन्धि गर्दछ भन्ने पनि नबुझेको देख्दा आफूलाई दिगदारी लागेको घिमिरेले बताएका छन्। म 50 वर्षदेखि राजनीति गरिरहेको छु। राजनीति मेरो पेसा होइन, सेवा हो। बिना श्रमको पैसा एक रुपियाँ लिएको छैन। मैले ओहदा र प्राप्तिका लागि राजनीति गरेको छैन उनले बताएका छन्। उनलाई दर्शक महानुभावहरू जनताको कुरा बोल्दा रविको माइक काटेको आरोप। दर्शकबिन यसैबीच यता भोट हाल्नका लागि 8 लाख मतदाताले काठमाडौँ छाड्दै कहिलेसम्म चल्न पाउँछन् त भन्ने सवारी साधन भन्ने प्रश्न उठेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा मतदानका लागि काठमाडौँमा विभिन्न पेसा व्यवसाय गरेर बसेकाहरू गाउँ फर्किन थालेका छन्। निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगले फागुन 20 गते राति 12 बजेदेखि फागुन 21 गते साँझ 5 बजेसम्म अत्यावश्यक बाहेकका सबै सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय गरेको छ। जस अनुसार अब गाउँ फर्किनेहरूका लागि अब 5 दिनको समय सीमा मात्रै बाँकी छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका कार्यवाहक अध्यक्ष सरोज सिटौलाले निर्वाचनमा करिब 7 देखि 8 लाख मानिसले काठमाडौँ साट्ने अनुमान गरेको बताएका छन्। सिटौलाले पछिल्ला केही दिनदेखि नै मानिसहरू बाहिरिने क्रम सुरु भइसकेको बताउँदै अबको केही दिनमा यो सङ्ख्या अझै बढ्ने बताए। विशेष गरी मध्य प्रदेशमा होली पर्व नजिकिएको र निर्वाचनका कारण अत्याधिक चाप देखिएको समेत उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता यसपटकको होली घरभित्र मनाउन काठमाडौँ प्रशासनले आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले यसपटकको होली पर्व घरभित्र मनाउन आग्रह गरेको हो। प्रशासन कार्यालयले सूचना निकालेर होली मनाउँदा शान्ति, सुरक्षा र फागुन 21 गते हुने चुनावलाई ध्यानमा राख्न आग्रह गर्दै सार्वजनिक ठाउँमा भिडभाड नगर्न आग्रह गरेको छ। धार्मिक तथा सांस्कृतिक रूपमा आआफ्नो घर परिसरभित्र परिवारजन र साथीभाइसँग होली मनाउन बाधा नपर्ने बताउँदै प्रशासनले खुल्ला सडक र सार्वजनिक ठाउँमा अनावश्यक भिड जम्मा नगर्न, जाँड रक्सी बिक्री वितरण नगर्न अनुरोध समेत गरेको छ। प्रशासनले चुनावलाई लक्षित गर्दै लागू भएको निर्वाचन आचार संहिताको कार्यान्वयनमा जोड दिएको छ। सूचनामा जुलुस, आमसभा वा प्रचार प्रसारमा उम्मेद्वारको चुनाव चिन्ह, झण्डा, स्टिकर, अङ्कित टोपी, टी सर्ट, ज्याकेट, झोला वा अन्य सामग्री प्रयोग गर्न नपाइने उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनमाथि बनेको बीबीसी डकुमेन्ट्री भूराजनीतिक चलखेल भएको नेकपा एमाले महासचिव शङ्कर पोखरेलले दावी गरेका छन्। एमालेका महासचिव शङ्कर पोखरेलले बीबीसी डकुमेन्ट्री सञ्चार सामग्री मात्र नभई भूराजनीतिक चलखेलको जिउँदो प्रमाण भएको दावी गरेका छन्। शुक्रबार बिहान सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै उनले डकुमेन्ट्रीको विषयवस्तु र समय सन्दर्भलाई लिएर आपत्ति जनाएका छन्। चुनावको मुखमा सार्वजनिक गरिएको बीबीसीको डकुमेन्ट्री केवल सञ्चार सामग्री मात्र होइन, यो भूराजनीतिक चलखेलको जिउँदो प्रमाण हो। पोखरेलले भनेका छन्, नेपाल जस्तो सार्वभौम राष्ट्रको आन्तरिक राजनीतिक प्रक्रियामा बाह्य प्रभाव पार्ने कुनै प्रयास अस्वीकार्य छ। चुनावको संवेदनशील समयमा यस्ता सामग्री सार्वजनिक हुन संयोग मात्र हो कि नियोजित हस्तक्षेप हो, हामीले समेत बुझ्नुपर्ने उनले बताएका छन्। पोखरेलले लोकतन्त्रको रक्षा नेपाली जनता आफैले गर्नुपर्ने, नेपालको सार्वभौमिकता साझा जिम्मेवारी भएको सूचना गलत हुनुपर्ने, समय सन्दर्भ र उद्देश्य पनि पारदर्शी हुनुपर्ने कुरामा जोड समेत दिएका छन्। भूराजनीतिक दबाव र प्रोपोगान्डाको खेलमा नेपाललाई प्रयोग हुन नदियौँ, सचेत बनौँ, तथ्य जाँचौँ र राष्ट्रिय हितको पक्षमा उभियौँ, शङ्कर पोखरेलले बताएका छन्। दर्शक महानुभावहरू, बिहिबार मात्र BBC World Service, BBC News India, BBC News र बीबीसी न्युज अफ्रिका युट्युब च्यानलबाट अङ्ग्रेजी र बीबीसी न्युज नेपाली सेवाको युट्युब च्यानलबाट भाषामा तयार पारिएको डकुमेन्ट्री सार्वजनिक भएको थियो। बच्चाहरू मार्ने को हो भनेर छरपष्ट देखाएपछि दर्शक महानुभावहरू, यति बेला नेता आत्तिए। दर्शक महानुभावहरू, यसैबीच यता भोट दिन विदेशबाट फर्किएका युवाहरूले रोजगारीका लागि अब फेरि विदेशिन नपरियोस् भन्ने अपेक्षा राखेका छन्। चुनाव आउनै लाग्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आवागमन क्षेत्रमा चहल पहल बढेको छ। भोट दिनकै लागि धेरै युवा स्वदेश फर्किएका छन्। चुनावको बेला स्वदेश फर्किनेहरूको आवागमन खुसीको क्षण हो, तर यसपटक स्वदेश फर्किँदाको खुसीसँगै अब बन्ने सरकारले रोजगारीका लागि विदेशिनु पर्ने बाध्यता अन्त्य गर्ला भन्ने आशा धेरैको जागेको छ। केही कम्पनीबाट बिदा मिलाएर आएका छन् त केही आकस्मिक बिदा मिलाएर, कोही भने बिदा नपाएर जागिर छोडेर भिसा रद्द गरेरै भोट दिन आएका छन्। दर्शक महानुभावहरू, यसरी फर्किनेहरूमा धेरै युवाहरू रहेका छन्। फेरि भोट हामीहरूले दिन्छौँ, तर अब फेरि विदेश रोजगारीको लागि जान नपरोस् भन्ने उनीहरूको आग्रह अपेक्षा रहेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। झापा क्षेत्र नम्बर 5 को अन्तर्वार्ता लिन पुग्दा नेकपा एमालेकै भोलिन्टियर फोर्सहरूले पत्रकारमाथि भीषण आक्रमण गरेका छन्। नेकपा एमालेका अध्यक्ष तथा झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा उम्मेद्वार केपी शर्मा ओलीको अन्तर्वार्ता लिन पुगेका पत्रकार अर्जुन आचार्यमाथि नेकपा एमालेकै भोलिन्टियर फोर्सको आक्रमणमा परी घाइते भएका छन्। ओलीको सचिवालयले नै अन्तर्वार्तामा बोलाएर पत्रकार जाँदा भोलिन्टियर फोर्सका व्यक्तिहरूले आक्रमण गरेर पत्रकारलाई घाइते पारेको जानकारी प्राप्त भएको छ। बिहिबार झापा 5 मा अन्य दलहरूसहित उम्मेद्वारको अन्तर्वार्ता लिने क्रममा यस्तो भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता गगन कुमार थापालाई रवि लामिछानेले कडा कटाक्ष गरेका छन्। ममाथि प्रमाण भनिएको 606 भनिएको 658 दिन भएछ भनेका छन्। मलाई धेरै चर्को नबोल भन्छन्, म परे रवि लामिछाने अलि नघोची हुँदैन भनेका छन्। रासपाका सभापति रवि लामिछानेले सहकारी ठगी प्रकरणमा नेपाली काङ्ग्रेस सभापति गगन थापाले आफू विरुद्ध प्रमाण छ भनेको 658 दिन भइसकेको उनले बताएका छन् र त्यो दिन नसकेको टिप्पणी गरेका छन्। चितवनमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अब आफूलाई प्रमाण नचाहिएको भन्दै कटाक्ष गरे। उनले भने, मलाई धेरै नबोल, तिखो नबोल भन्छन्, चर्को नबोल भन्छन्, म परे रवि लामिछाने अलिअलि नघोची हुँदैन, मलाई टुच्च टुच्च नघोची, म चुप पनि चुप लाग्थे नि। उनले भने, ठाउँ ठाउँमा घोचिरहन्छन्, म माथि प्रमाण छ भनिएको 658 दिन भएछ, चाहिएन प्रमाण गए भइगयो। मेरो अन्तिम इच्छा सोधेको पनि धेरै दिन भएछ, म चितवनबाट भन्छु, मेरो अन्तिम इच्छा फागुन 21 गते देखाइदिनु होला उनले। यसैबीच उनले आफूहरू मागेर देश बनाउने पक्षमा नरहेको भन्दै गरिखाने देश बनाउने समेत उनले टिप्पणी गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले पनि अब भ्रष्टाचारमा शून्य सहनशीलता समेत गर्ने निर्णय गरेका छन्। कृषिमा बिचौलियाको सिन्डिकेट अन्त्य गर्ने समेत रासपाका प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाहले यस्तो टिप्पणी गरेका छन्। आज दर्शक महानुभावहरू, चितवनमा कार्यक्रममा यस्तो बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले कृषि क्षेत्रमा रहेको बिचौलियाको सिन्डिकेट अन्त्य गर्दै चितवनलाई पूर्व पश्चिम तरकारी भण्डारको मुख्य केन्द्र बनाउने समेत उनले उद्घोष गरेका छन्। शुक्रबार चितवनमा आयोजित परिवर्तनको उद्घोष कार्यक्रमलाई सम्बोधन गर्दै नेता शाहले यस्तो बताएका हुन्। आफू नेपालीहरू सधैँ खुसीले बाँचेको र हाँसेको देख्न चाहेको बताउँदै उनले यस्तो दृश्य कृषि पर्यटन क्षेत्र सबैमा देख्नुपर्ने बताएका। दर्शक महानुभावहरू, यही फागुन 21 गते हुने निर्वाचनको लागि देशभर 165वटै निर्वाचन क्षेत्रमा निर्वाचन सामग्री पुगेको छ। 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभरका 165वटै क्षेत्रमा निर्वाचन सामग्री पुगेको निर्वाचन आयोगले जानकारी दिएको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली तथा समानुपातिक निर्वाचन प्रणालीतर्फको गरी 4,11,53,000 मतपत्र 77वटै जिल्लाका 165वटै निर्वाचन क्षेत्रमा पुगेको निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को पूर्व तयारी अन्तिम चरणमा छ।
आयोगबाट स्वीकृत कार्यतालिका अनुसार व्यवस्थापकीय कार्यतालिकाबद्ध र तोकिएको समयमा सञ्चालित छन्। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फका मतपत्र छपाई सम्पन्न भई 77वटै जिल्लामा पुगेको छ। केही सामग्री भने जिल्लामै व्यवस्थापन हुनेछ। निर्वाचन अधिकृतको कार्यालयबाट भने मतदान अधिकृतको जिम्मामा सबै सामग्री पठाइने आयोगले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता महावीर पुनले बालेन्द्र शाह, हर्क साम्पाङ, रवि लामिछाने र कुलमान घिसिङलाई सुझाव दिँदै राजनीतिक नै गर्ने हो भने झगडा नगर, संयुक्त मोर्चा गर भन्ने सुझाव दिएका छन्। पूर्व शिक्षा मन्त्री तथा म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार बनेका महावीर पुनले नेपालमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था आए आफू पनि स्वतन्त्र रूपमा प्रधानमन्त्री पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै भने, यदि नेपालमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्ने शासन प्रणाली आयो भने म स्वतन्त्र उम्मेद्वारका रूपमा उठ्छु र जित्नेमा विश्वस्त छु। यद्यपि उनले यस्तो प्रणाली पुराना राजनैतिक दलहरूले नै सहजै लागू गर्न नदिने दावी गरेका छन्। उनले नयाँ राजनीतिक शक्ति र स्वतन्त्र अभियानहरूबीच एकता अपरिहार्य रहेको औँलाउँदै संयुक्त मोर्चा बनाएर चुनाव लड्नुपर्ने बताएका छन्। उनका अनुसार नयाँ शक्तिहरू एकजुट भई दुई तिहाई बहुमत ल्याउन सके मात्र देशमा संरचनात्मक परिवर्तन सम्भव भएको बताएका छन्। तर उनले हाल देखिएको विभाजनप्रति असन्तुष्टि जनाउँदै धरानका पूर्व मेयर हर्क साम्पाङ, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहबीच सहकारी हुनुपर्ने बताएका छन्। उनले भनेका छन्, यदि नयाँ दल तथा शक्तिहरूबीच एकता भएन भने यो चुनावपछि पनि उस्तै किसिमको सरकार बन्ने सम्भावना बढ्दछ। राजनीतिक नै गर्ने हो भने झगडा नगर, संयुक्त मोर्चा बनाऊ युवाहरूले भनेर उनले सुझाव दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रौतहट 4 को उन्नति प्रगति नै मेरो सपना र जपना बनेको ऋषि धमलाले बताएका छन्। आम जनता पार्टीको तर्फबाट रौतहट क्षेत्र नम्बर 4 का उम्मेद्वार ऋषि धमलाले आफ्नो बाचापत्र सार्वजनिक गरेका छन्। उनले विगत 35 वर्षदेखि नेपालको पत्रकारितामा अविच्छिन्न सङ्घर्षरत आफ्नो अबको दिन रौतहट क्षेत्र नम्बर 4 का जनताहरूको माझमा बिताउने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले भनेका छन्, रौतहट 4 को उन्नति र प्रगति नै मेरो सपना र जपना बनेको छ। विश्वास गर्नुहोस्, ऋषि धमलाले कहिले धोका दिने छैन र दिने छैन। निर्वाचनका लागि घर दैलोमा पुग्दा कतिपय समस्या मैले तत्काल समाधान गरेको छु भने केहीको उद्धार गरेको छु। पत्रकारिताको क्रममा मैले देश विदेशका धेरै प्रतिष्ठित उद्योगपति, व्यवसायी, चिकित्सकदेखि लिएर समाजमा योगदान पुर्याएका धेरै लक्ष्य प्रतिष्ठित व्यक्तिहरू चिनेको छु। मतका लागि तपाईँहरू जोडेको हात र म यहाँहरूलाई पनि जोड्छु। म रौतहट 4 का विकासका लागि जय देश म जय मधेस भन्छु। धमलाले गरिबीको कारण रौतहट 4 का जनताले भोग्नु परेको पीडालाई नजिकबाट निहालेको पनि उल्लेख गरेका छन्। गरिबी अन्त्यको लागि हरेक पालिकामा रोजगारीको लागि विभिन्न आयाममा विकास गर्नेदेखि आयाममूलक कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता समेत ऋषि धमलाले गरेका छन्। उनले भनेका छन्, गरिबीको कारण रौतहट 4 का जनताले भोग्नु परेको पीडालाई नजिकबाट निहालेको छु। यसको अन्त्यका लागि हरेक पालिकामा रोजगारीका लागि विभिन्न आयामको विकास गर्नेदेखि आयाममूलक कार्यक्रमहरू सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु, ऋषि धमलाले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता 5 वर्ष देश चलाउने जिम्मा काङ्ग्रेसलाई दिन सभापति गगन कुमार थापाले निकै आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले 5 वर्ष देश चलाउने जिम्मा नेपाली काङ्ग्रेसलाई दिनुपर्ने बताएका छन्। उनले आगामी चुनावपछि काम गरेर देश अगाडि बढाउनु पर्ने बताउँदै बाँकेको जानकी गाउँपालिका 3 मा आज आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सभापति गगन थापाले मतदातालाई घर घरमा गएर रूखमा मतदानका लागि अनुरोध गर्दै उक्त कुरा बताएका छन्। बाँकेका मतदातालाई सम्बोधन गर्दै गगन थापाले स्वर्गीय सुशील कोइरालाले बनाएको संविधानको राजमार्गमा नेपाली काङ्ग्रेसको गाडी रफ्तारमा दौडिने उल्लेख गरेका छन्। सुशासनका लागि आगामी 5 वर्षका लागि काङ्ग्रेसले एक्स्ट्रा अर्डिनरी तरिकाले काम गर्नुपर्ने उनको भनाइरहेको छ। विक्रम सम्वत 46 सालपछिका 2046 सालपछिका भ्रष्टाचारका मुद्दा छानबिन गर्ने भन्दै सभापति गगन थापाले हिजो गरेका गल्ती सच्याउनु पर्ने र हिजोको फोहोर सफा गरिने बताएका छन्। पेटमा भोक छ, आँखामा सपना छ अनि सङ्कल्पसहित अगाडि बढ्ने योजना रहेको उल्लेख गर्दै सभापति गगन थापाले पार्टी एक ढिक्का रहेको र कुनै समस्या नभएको बताएका छन्। चुनाव केन्द्रित काङ्ग्रेसका सभालाई सम्बोधन गर्ने कार्यक्रम अन्तर्गत उनी आज बाँके आइपुगेका हुन्।
दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका भावी प्रधानमन्त्रीका उम्मेद्वार समेत रहेका रासपाका वरिष्ठ नेता बालेन्द्र शाह काठमाडौँको कमल पोखरी स्थित असीम शाह र आसिफ शाहको निवासमा पुगेका छन्। उनी बिहिबार साँझ रमझमको इफ्तार गर्नका लागि शाह निवास पुगेको जानकारी प्राप्त भएको छ। झापामा घर दैलो कार्यक्रम गरेका बालेन्द्र शाह एक्कासी काठमाडौँ गएको खुलासा भएको छ र यसपछि दर्शक महानुभावहरू काठमाडौँमा आफ्नो साथीको घरमा गएर उनले इफ्तार लिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जनमत पार्टी नेपालका अध्यक्ष डाक्टर सीके राउतले सप्तरीमा जङ्गली तथा गुण्डाराज अन्त्य गरी शान्तिपूर्ण वातावरण निर्माण गर्ने प्रतिबद्धता जनाएका छन्। सप्तरी 2 मा प्रतिनिधि सभा उम्मेद्वार रहेका अध्यक्ष राउतले बिहिबार सार्वजनिक गरेको प्रतिबद्धता पत्रमा सो कुरा उल्लेख गरेका छन्। राउतको प्रतिबद्धता पत्रमा मूल कुरा नै सप्तरीमा विगत दशकमा जङ्गली तथा गुण्डाराज रहेको भन्दै त्यसलाई समाप्त पारेर सबै समुदायका जनताले शान्तिपूर्वक ढङ्गले बस्न पाउने वातावरण निर्माण गरिने उल्लेख गरेका छन्। यसैगरी शिक्षा, स्वास्थ्य र स्पेस तथा एआईको हब बनाउने विषय पनि अध्यक्ष सीके राउतको प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। 12 बुँदे प्रतिबद्धता पत्रमा उनले शान्ति तथा सुव्यवस्था, जनता राज, जनताका समस्या समाधान, अधुरा योजना पूरा गर्ने, रोजगारी, औद्योगिकरण, कृषि, पर्यटन, युवा, महिला तथा खेलकुद, पर्यावरण र जङ्गल राजबाट स्पेस एआईको युगमा फड्को मार्ने लगायतका प्रतिबद्धता उनले उल्लेख गरेका छन्। यसैबीच सदरमुकाम राजविराज बजार क्षेत्रको बिरौटी जग्गा सम्बन्धी समस्याको समाधान, हटियाको भवन र गिलेसनका डिजाइन सम्बन्धी पछिल्लो सल्लाह त्रुटि सच्याउँदै उनले भनेका छन् सञ्चालनमा ल्याउने राउतले प्रतिबद्धता जनाएका छन्।